देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Kathmandu विमानस्थलमा भारतीय सेना रहेको पुष्टि। वार्ताको आवश्यक तयारी नगर्दा दिल्लीमा चुक्यो नेपाली टोली। विस्तारवादी भारतले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सेना उतारेको पुष्टि भएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमानसँगै भारतीय सेना इनफ्लाइट सेक्युरिटीको नाममा काठमाडौँमा उतार्ने तयारी गरेको खुलेको छ। यसअघि नयाँ दिल्लीमा सम्पन्न भएको द्विपक्षीय वार्तामा दिल्लीको तर्फबाट नेपालको विमानस्थलमा भारतीय सेना आउने गरेको स्वीकार गर्दै काठमाडौँमा पार्किङ गरी बस्ने जहाजभित्र भारतीय सेना रातैभरि बस्ने गरेको पुष्टि भएको छ। भारतीय पक्षले वार्तामा काठमाडौँ स्थित भारतीय सेनालाई एक रात होटलमा बास मागेको भन्दै यसअघि चर्चा भएको थियो। काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा बास बस्ने भारतीय जहाजभित्र सेना हुन सक्ने आशंकासहितको समाचार सबैभन्दा पहिले जनपार्टी अनलाइनले एक साप्ताहिक पत्रिकाबाट साभार गरेर प्रकाशित गरेको थियो। उक्त समाचार प्रकाशित भएसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काठमाडौँमा बास बस्ने जहाजबारे चासो उत्पन्न भएको थियो। काठमाडौँमा बास बस्ने जहाजभित्र हाल भारतीय सेना रहेको भारतीय पक्षले स्वीकार गरेको कागजात नै फेला परेपछि प्रधानमन्त्री प्रचण्डमाथि राष्ट्रघात गरेको गम्भीर आरोप लागेको छ। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मंगलबार एक विज्ञप्ति प्रकाशित गरेर प्रधानमन्त्री प्रचण्डले एयर मार्शल राख्न दिएर भारतले राष्ट्रघात गरेको आरोप लगाउँदै वार्तामा सहभागी सहसचिवलाई सत्य तथ्य बाहिर ल्याउन भनेका थिए। त्यसको भोलिपल्टै दिल्लीमा भएको हस्ताक्षर सहितको कागज बाहिर आएको छ। कागजमा भारतीय जहाजमा सेना चढेर आउने गरेको, सो मध्ये जेट एयरवेजलाई काठमाडौँमा राति बास बस्नु परेकोले सो समस्या हल गर्नको लागि भारतीय सेनालाई एक रात बास बस्न अनुमति माग गरिएको थियो। हतियारसहितको भारतीय सेनाले बास मागेपछि संसददेखि सबैतिर चर्को आलोचना भइरहेको छ।